बहिनी नमस्कार गर्छ बहिनी।
पहिला त गर्नु पर्यो।
आज नमस्कार गर्नुपर्छ पर्दैन?
मिलाई मिलाई खिचिरहेको छु है सर।
अलिक टाढा नजिकबाट खिच्नु होला है, फोटो पनि खिच्नु होला।
त्यो अफ गर्न बित्तिकै त अफ गइयो नि सर।
होइन बटा, त्यहाँ फेरि एकपल्ट चिज पर्छ। अरू खिच्नु के अरे यार,
भिडियो लामै गरेर लान्छु कि मैले।
के कोर्चबाङमा क्यामेराम्यानको हाहाकार भयो यार, म एक्लो कि ए रङ्गुनले आइफोन 1 बनाइदिनु है। पहिलोचोटिकोबाट हो रङ्गुन, फोटो पनि खिचिनु है आइफोनबाट है, फोटो र भिडियो पनि है।
यो पनि हुन्छ कि होइन यो गरम त।
हजुर तपाईँको लागि छ यार यहाँ।
किन
हात दुखिरहेको छ क्या यार, एकदम हेर्नु है रघुजी, यहाँ के समाइरहेको छु मैले।
ल सर सुरु भइसकेको छ है सर।
भइसकेको छ।
ल ल ओहो ल
एउटा फोटो पनि चट्टै सबैजना आउने रङ्गुन है, उसमा कभरमा आउने गरेको चारजना बसेको यसमा सुतेको कति यार के दरा दरा जस्तो मान्छे मान्छे अब हेर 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 अनुहार।
साहसी वीर भन्नुपर्छ कि।
ल एलडिबी सप्लायर्स एसएमसी सेन्टरका मालिकको डर हेर त, हेर यार। यहाँ चाहिँ हाम्रो राष्ट्र सेवक सालाजी हुनुहुन्छ है। यहाँ चाहिँ तपाईँलाई डर लागेको छैन?
कहाँ डर लाग्नु यार, डरा त बराबर त।
के सुन्नु भएको छ यार? फेरि यार कति पटक रे तपाईँको यो?
यो मेरो 11औँ पटक हो।
11 पटक नि। आमामामा
हेर चाहिँ डरायो कहाँ राष्ट्र बच्छ।
जङ्ग घरती मगर हाम्रो सालाजी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर धन्यवाद।
यहाँ ब्लड डोनेसन कार्यक्रममा छौँ, कोर्चबाङ समाज सेवा समितिको दाङको आयोजनामा। यहाँ एलडिबी सप्लायर्सबाट यहाँ भरत घरती मगर हुनुहुन्छ। कति पटक हो तपाईँको यो?
मेरो 18 चोटि
यो अलिक गफै दिए जस्तो लाग्यो तपाईँले यार।
होइन, तर म प्रत्येकचोटि डराउँछु होइन, यो चाहिँ 18 चोटि।
यहाँ चाहिँ एपिएस ट्रेनिङ सेन्टरका सञ्चालक हुनुहुन्छ हाम्रो दिवाकर सर हुनुहुन्छ। साइनो पनि पर्छ कि हाम्रो त नि पाक्को साला भन्ने होला।
साला भेना त्यही हो।
तपाईँको कति पटक हो?
यो मेरो धेरै भएको छ नि, चौथो पटक।
तर एपिएस ट्रेनिङ सेन्टरले हाम्रो समाजलाई धेरै आज सहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ, धेरैजना भाइ साथीहरू आउनु भएको छ। हजुरको यो ठुलो हात छ, धन्यवाद छ है समाजको तर्फबाट। ल तपाईँ धन्यवाद दिनु पऱ्यो यहाँ।
ल धन्यवाद एपिएस ट्रेनिङ सेन्टरलाई, हाम्रो कोर्चबाङ समाज सेवा आएर रक्तदान गरे।
ल हजुरको सिद्धियो?
सिद्धो सर।
ल कस्तो भइरहेछ अहिले?
आनन्द भएको छ सर।
चक्कर त लागेको छैन नि सर?
कहाँ चक्कर लाग्ला सर, लाग्ला।
ल धन्यवाद तपाईँलाई पनि। रोल्पा कोर्चबाङ समाज समिति दाङ घोराईको आयोजनामा यहाँ रक्तदान कार्यक्रम चलिरहेको छ। घोराई 14 लखन पार्कमा हाम्रो नयाँ एक बोर्ड दैनिकका एकदम सबैले चिन्नुभएका पत्रकार हाम्रो गोविन्द खड्का सर हुनुहुन्छ।
नमस्कार नमस्कार। कोर्चबाङ सेवा समाज घोराईले असाध्यै राम्रो काम गरेको छ। रगतदान गर्ने कार्यक्रम गरेर अरूको जिन्दगी बचाउनुको लागि लो यसले एकदम महत्त्वपूर्ण काम गर्छ। यसमा कुनै समाजको स्वार्थ छैन, सारा सिङ्गो दुनियाँको स्वार्थका लागि काम गरेको छ।
हजुर
तपाईँलाई धेरै धेरै बधाई छ अध्यक्षज्यू।
हवस्, धन्यवाद सरलाई पनि धेरै धेरै हाम्रो कार्यक्रममा आइदिनु भएको छ। तपाईँलाई विशेष धन्यवाद सर, गोविन्द सरलाई। त्यहाँ धेरैजना लगभग अहिले 50 जनाभन्दा बढी हाराहारी पुर्याउने पुग्ने छ अनुमान छ। हामी चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ एकदम जल्दा बल्दा समाजका, एकदम हाम्रो चाहिँ कोर्चबाङ समाजका नचारू गुरुको अझ अगुवा पनि हुनु
वितरक समितिमा हो।
हुनुहुन्छ। त्यहाँ हाम्रो यहाँ सुभद्रा आन्टी पुनः हात नमस्कार गर्नु भएको छ। यहाँ हाम्रो इन्द्र म्याडमले भर्खर दिएर आउनु भएको रहेछ कि पाहुना हुनुहुन्छ, तर हामीलाई रगत दिनुभएको छ, धेरै धेरै धन्यवाद।
पाहुना हुनुहुन्छ हाम्रो।
अन्ति पनि प्रमाणपत्र बोकेर पो पुरै हाम्रो साथी
अब दिँदै डराउनु लाग्यो
हाम्रो को अरे हो के एक माना निकाले पनि फरक नपर्ला जस्तो छ नि ज्यान चाहिँ।
के माने दिए पनि हुन्छ भन्ने जस्तो हुन्छ क्या, त्यही भएर अलि दुई चार पोका दिनु भनेको
पनि कसिन भएको छ। हाम्रो डाक्टर साहब यहाँ हेर्नुहोस् है, 5औँ डिभिजनमा बसिरहेको छ लाग्यो होला उहाँलाई। हो भयो, के छ जैसा हल्का ठिक छ? ल एकदम प्रेसर ठिक आयो, दिनुपर्छ है।
अब चेक गर्न बाँकी छ।
ए ल चेक गर्न बाँकी रहेछ। हाम्रो सालाजी आज।
हाम्रो कार्यक्रमलाई विशेष सहयोग पनि गर्नुभएको छ उहाँ हरि सालाजी अनि गणबहादुर पर्वतजी अनि महेन्द्र हाम्रो जेठानज्यूले। के छ, कस्तो भइरहेछ? तपाईँ कति वर्ष हुनुभयो? 19 वर्ष हुनुभयो। आज रक्तदान दिनुभयो नि, कार्यक्रम गर्नुभयो नि कार्यक्रममा है। तपाईँलाई धेरै धेरै धन्यवाद छ है हाम्रो समाजतर्फबाट। ल 19 वर्षमै है यस्तो ज्ञान रहेछ तपाईँलाई दिनु पाउने। ल लाउरे लाउरिनीहरू पनि यता बस्नु भएको रहेछ होइन, एपिएस ट्रेनिङ सेन्टरबाट होइन। तपाईँहरू सबैजना है, सबैजनाले रगत दिनुभयो नि रक्तदानमा। कोर्चबाङ समाज सेवा समितिको तर्फबाट तपाईँलाई धन्यवाद छ है विशेष गरी है। है के छ भाइको त अलि ऱ्याप पनि आउँछ नि त यार होइन, अलि आइरहेको हुन्छ नि। के हो दिदी हो? ल हान्ने नि हो
होइन।
होइन। रगत दिनुभएको छ रक्तदान कार्यक्रममा एपिएस ट्रेनिङ सेन्टरका सबै साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ।
रगत दिए त कस्तो भएको थियो भने पुरै चक्कर लगाएर अर्कै भएको थियो।
त चक्कर लगाइसक्यो हो? हो र, त्यो जवानलाई पनि लाग्दो रहेछ नि।
यस्तै सिँगै बाघले कहाँ चक्कर लागेको कुरा गर्छु
ल सबैजना एपिएस ट्रेनिङ सेन्टरबाट हुनुहुन्छ साथीभाइहरू, उहाँ भर्खर आउनु भएको छ। कतिजना ग्रुप हुनुहुन्छ अरे तपाईँहरू? हो सबैजना लिनुभएको छ नि। तपाईँहरूको एक एक थोपा रगतले कसैको ज्यान बाँच्नेछ है, सबैभन्दा राम्रो कुरा सेवा धर्म हो। ल त यो सेवा होइन कि यो चाहिँ जीवनदान हो, यो चाहिँ जीवनदान गर्नु भएको छ नि त सबैजनाले। वा को अरे सेवा नै धर्म झुकिनु भएको तपाईँ? ल ल ल सबै तपाईँलाई धन्यवाद छ है त विशेष। ल कोर्चबाङ समाज सेवा समितिका हाम्रो सल्लाहकार संयोजक हाम्रो मामा आदरणीय मामा हुनुहुन्छ। मामाजी कस्तो भइरहेछ आज हाम्रो कार्यक्रम?
हजुर, एकदम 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 राम्रो भइरहेछ।
रोल्पा कोर्चबाङ समाज समिति दाङको बबालै भइरहेछ है रक्तदान कार्यक्रम चाहिँ होइन मामा?
ए रक्तदान पुरा भव्य कार्यक्रम भइरहेछ, यो सोचेको भन्दा धेरै भएको छ।
सोचेको भन्दा पनि राम्रो भएको छ। हजुर ल हाम्रो खगेन्द्र सर आउनुभएछ, ल धन्यवाद तपाईँलाई पनि विशेष धन्यवाद, सहभागी भइदिनु भयो। हाम्रो कोर्चबाङ समाज समितिको अगुवा नाच्नुहुन्छ, बजाउनुहुन्छ, गुरु उहाँ गुरु हो सबै कुरा चाहिँ।
उहाँलाई त माडल मुर्ने मान्छे खबर आएको छ होइन, माडल मुर्ने खबर आएको छ, मैले मेरो नम्बर दिनुभएको छ, म ठाउँ बिर्सिले सर
आइएन भयो कि टुप्लो के फेरि। हो ल ठिक छ ठिक छ।
माथि के।
मलाई चाहिँ अलिकति चाहिँ त्यो भएको छ। हाम्रो चाहिँ रोल्पा कोर्चबाङ समाजका चाहिँ एकदम वफादार खम्बा हुनुहुन्छ हाम्रो भेनाजु पर्वत। उहाँले चाहिँ हाम्रो यो कार्यक्रमलाई भने चिसो पानीको स्पोन्सर गरिदिनु भएको छ। तपाईँलाई धन्यवाद, आफैलाई धन्यवाद गरेको समाजलाई हजुर। ल तपाईँलाई धेरै धेरै।
पानी पानी पिउने पानी।
सर कस्तो छ आज, केही कुरा भनिदिनुहुन्छ कि सर हाम्रो कोर्चबाङ समाज?
धन्यवाद सरलाई। आज यो रोल्पा कोर्चबाङ समाजले चाहिँ रक्तदानको आयोजना, यो क्याम्पिङको आयोजना गरेर चाहिँ जुन अब रगतको आपूर्तिलाई चाहिँ सहजतातर्फ चाहिँ ल्याउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको एउटा यस्ता कार्यक्रमहरूले जुन हस्पिटलमा छटपटाइरहेको बिरामीहरू एउटा पोका रगतको लागि छटपटिरहेको बिरामीहरू हुन्छन्, उनीहरूको लागि धेरै राहत हुन्छ र संस्थागत रूपमा हामीलाई संस्था सञ्चालन गर्नको लागि पनि धेरै सपोर्ट गर्छ। एउटा व्यक्तिले जुन रक्तदान गर्नुभन्दा संस्थागत रूपमा रक्तदान गर्दाखेरि जसरी पनि रगतको सङ्कलन पनि अलिक बढी हुने भएकोले केही समय संस्था सञ्चालनमा र पेसेन्टको लागि धेरै राहत हुन्छ भन्दै यस्ता कार्यक्रम फेरि पनि आयोजना गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद।
ओहो कस्तो लागिरहेछ अनि भान्जाजी हालखबर?
एकदम ठिक छ। म
खुवाइदियो जस्तो बेहोस लगाएर मान्छे फेरि। आज रक्तदान कार्यक्रम कतिपटक गरेको?
मतलब पहिलोपटक
पहिलो पटक नि। डर लागिरहेछ?
छैन।
छैन? पक्का? ल त धन्यवाद सर। नमस्कार सर, नमस्कार। रक्त सञ्चार केन्द्र घोराई शाखाबाट हजुर चाहिँ दाङ जिल्लाको इन्चार्ज होइन सर? हजुरको नाम दिलीप नेउपाने मैले भन्दै सर। यो दाङ घोराईमा विशेष गरी सामाजिक संस्थाहरूले के नितान्त सामाजिक संस्थाहरूले यसरी कार्यक्रम गरेको केही रेकर्डहरू पाउनु भएको छ?
छ, धेरै संस्थाहरू हुन्छ, जस्तो अब त्रिभुवन जेसिस भयो होइन, होटल व्यवसायी सङ्घ भयो,
नै जस्तै उनीहरू नाफामूलक संस्थाहरू भए, यो नितान्त समाजसेवाप्रति जस्तै रोल्पा कोर्चबाङ समाजसेवा भनेको एउटा अन्त सामाजिक संस्था हो यो चाहिँ।
सामाजिक संस्थाहरूमा यस्तो छ।
रोल्पाबाट यहाँ चाहिँ रोल्पाको कोर्चबाङबाट
यो पहिलो दोस्रोपल्ट भनौँ न, एउटा रोल्पाली समाज भने एकचोटि हामी पहिले पनि यहीँ गरेका थियौँ, उहाँहरू पनि रोल्पातिरकै मान्छे हुन्थ्यो र यो चाहिँ दोस्रो पटक भयो।
दोस्रो पटक है यो दाङमा चाहिँ अब रोल्पा कोर्चबाङ समाजले एक आयोजना गरे, दोस्रो पटक चाहिँ सम्झिराख्नु भएको छ हजुरलाई। के छ, कस्तो छ यो रोल्पा कोर्चबाङ समाजको आजको यो कार्यक्रम चाहिँ विशेष?
असाध्यै चाहिँ राम्रो भयो, किनभने अब सुरुमा आउने बेला हेर्ने बेला त माहौल खै हुन्न कि जस्तो थियो होइन, अहिले चाहिँ लास्टमा आउँदाखेरि यो भनेको एकदम राम्रो हो होइन। अब आगामी दिनमा झन् योभन्दा पनि बढी अझै बढ्नेछ आशा छ। यो सबै इन्ट्रेस्ट हुन्छ, रमाइलो भएको छ। अहिलेसम्म लगभग 35-40 जना दिइसक्नुभयो होइन। यो चाहिँ अब निरन्तर आशा छ के अरे आगामी दिनमा पनि यसलाई यो कोर्चाबाङ समाजले चाहिँ अझ यसलाई यो कार्यक्रममा भव्य रूपमा अझ योभन्दा बृहत रूपमा चाहिँ गराउनेछ र यो दाताहरू चाहिँ सङ्ख्या बढ्नेछ भन्ने आशा।
हजुर, यहाँ धेरैजनाले हामीलाई के भन्नुभएको थियो, जति दाता हुनुहुन्छ उहाँहरूले चाहिँ कार्यक्रम त पक्कै पनि उद्घाटन अलिअलि भाषण हुन्छ होला है, यो भाषणपछि आउँछ भनेर हामीले जानकारी गराउनु भएको थियो। खास गरिकन हामी डाटा पहिले कलेक्सन गरिसकेका थियौँ कि।
एकदम रमाइलो।